तपाईँ 13-14 वर्ष छँदाखेरि एउटा पानीमा भिजेर रुजेर त्यो असार श्रावणको भेलबाडी तरेर आफ्नो कर्म घर जानुभयो। तपाईँको जीवन पनि एउटा दर्के पानीले सधैँभरि लखेटे जस्तो, चुटे जस्तो, भिजे जस्तो, एउटा वैवाहिक जीवन पनि त्यस्तै भयो, पानीले चुटे जस्तो, धेर थोर आँसुले पनि चुट्यो नि।
मेरो जिन्दगी नाटक भयो सर। त्यो नाटक जुन गयो त्यो नाटक अब फेरि म नाटक गरेर देखाउने। र अलिकति म कमजोरी के देख्यो भने मैले इङ्ग्लिस बोल्न जान्दिनँ, त्यो पनि मैले कोसिस गर्छु त गर्छु, म बोल्छु त बोल्छु, यति मेरो हिम्मत छ।
दर्शकबिन नमस्कार। आज म हिमा जीसीसँग संवाद गर्दैछु। हिमा जीसी जसको समग्र जीवन एउटा मार्मिक कथा बन्यो र आफ्नो मार्मिक जीवन कथालाई आम दर्शकमाझ रङ्गमञ्च मार्फत देखाउने सङ्कल्पसहित करिब 65 वर्षको उमेरमा अहिले उहाँ अभिनय सिकिरहनु भएको छ। अहिले उहाँ नाटक सिकिरहनु भएको छ। उहाँको विवाह नभएको पनि होइन, उहाँको सन्तान नभएका पनि होइनन्, तर अहिले उहाँ काठमाडौँमा एक्लै सङ्घर्ष गरिरहनु भएको छ। उहाँ अभिनय पनि अत्यन्त राम्रोसँग गर्नुहुन्छ, त्यसकारण उहाँलाई छिट्टै हामीले रङ्गमञ्चमा पनि देख्दैछौँ। उहाँको जीवन कथा सुन्दाखेरि म पनि बारम्बार भावुक भएको छु। त्यसकारण उहाँको मार्मिक जीवन कथा उहाँकै शब्दमा आज म भिडियोमा कैद गर्दैछु। उहाँको समग्र जीवन कसरी एउटा मार्मिक कथा बन्यो उहाँकै शब्दमा आज म तपाईँलाई देखाउन चाहन्छु, सुनाउन चाहन्छु। आजको भिडियो विशेष छ, कृपया यो भिडियोलाई पुरै हेरिदिनु होला है त। हजुरलाई धेरै धेरै स्वागत छ ल।
हजुर धन्यवाद।
हजुर आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम हिमा जीसी, मेरो नागरिकतामा हिमा कुमारी घरती छ।
कहाँ जन्मिनुभयो?
म प्युठान नारीकोट भन्ने ठाउँमा।
कतिजना सन्तान थिए परिवारमा? कतिजना जन्मिनुभयो?
तिनवटा दिदीबहिनी मध्येमाको म सबभन्दा कान्छी र माइली दिदीको अहिले 15-20 वर्ष डेथ भइसक्यो। जेठी दिदी हुनुहुन्छ र मेरा दुईवटा भाइ दुईवटा दाजुहरू हुनुहुन्छ।
परिवार कस्तो थियो? मध्यम, गरिब अथवा सम्पन्न, कस्तो परिवारमा जन्मिनुभयो, हुर्किनुभयो?
हाम्रो परिवार गरिबै थियो सर, एकदम विकट ठाउँ हो,
निम्नवर्गीय परिवार भनौँ न, होइन?
भन्छ कि के भन्छ त्यही हो सर।
बाल्यकाल समग्रमा कस्तो रह्यो? ठिकै रह्यो? बुबा आमा छन्जेल त सन्तानलाई धेरै दुःख हुँदैन भन्छन् होइन, जसरी तसरी पाल्छन् है। यहाँको बाल्यकाल पनि त्यस्तै भयो होला, ठिक ठिकै भयो होला।
बाल्यकालमा हामीलाई त्यस्तो गाउँ सहर थाहा थिएन, गाउँमै हुर्क्यौँ, सहर भन्ने कुरा कस्तो थाहा थिएन। वर्षमा एकचोटि मिठो खान पाइन्थ्यो, अब अरू दिनमा त्यस्तै साधारण कोदोको चिजहरू बढी खाइन्थ्यो। अनि सानैदेखि हामीले घाँस दाउरा सिक्न पर्थ्यो। छोरी मान्छे भएपछि बिहा गरेपछि सबै काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो आमाले। अनि
अनि सिकाउनुहुन्थ्यो
आमाले धेरै सिकाउनुहुन्थ्यो। मेरो आमा चाहिँ धेरै गाउँमै भएको भए पनि धेरै शिक्षित जस्तै हुनुहुन्थ्यो। उहाँले चाहिँ साह्रै मायाले पाल्नु भएको थियो। तर म अलिकति उरन्ठाली भएको भएर बेला बेलामा गाली पनि गर्नुहुन्थ्यो, कुट्नु पनि हुन्थ्यो मलाई।
भने पछाडि खास गरी छोरी मान्छेलाई बुबाले माया गर्ने र छोरालाई आमाले माया गर्ने भनेर भन्छन्, तपाईँलाई चाहिँ मम्मीले पनि त्यत्तिकै माया गर्ने हो?
अब मैले भोगेअनुसार त मेरा साना दुई भाइहरू म, हामी तिनजना आमाको काखमा अलि धेरै समयसम्म रह्यौँ। ठुला दाजु पनि पहिले इन्डिया जानुभएको थियो, माइला दाजु पनि त्यस्तै। हाम्रो साँच्चै भन्नुपर्दा मेरो बुवा चाहिँ बितेको म 9 वर्षको हुँदाखेरि हो। उहाँको चाहिँ हामीले माया पाएनौँ, 9 वर्षको हुँदाखेरि उहाँ बित्नुभयो। अनि त्यसपछिबाट 3 भाइ बहिनीले आमाले साह्रै माया गरेर पाल्नुभएको हामीलाई।
अनि यहाँले पढाइ लेखाइ स्कुल पनि जानुभयो?
पढाइ यस्तो थियो सर, पढाइमा त हाम्रो त्यहाँ ठुला ठुला वरिष्ठ धनी मान्छेहरू जम्मा 4वटा केटीहरू जान्थे स्कुल, राजकुमारी, सुकुमारी, के जातिमारी यस्तै यस्तै जान्थे। हामीलाई स्कुल पढ्ने अनुमति थिएन सर।
ए, स्कुल पढ्नु भएन त्यो उमेरमा जम्मा 4जना गाउँको महिलाहरू स्कुल पढ्थे। भने पछाडि तपाईँले आमाले अघि सिकाउनु भयो, अर्काको घरमा जाने जा तिमीले केही सिक्नुपर्छ भनेर सिकाउनु भयो भनेर भन्नुभयो। खास गरी तपाईँले सानै छँदा आमाबाट के के कुरा सिक्नु भएको थियो?
मैले आमाबाट जस्तै पढ्न मन थियो मलाई, स्कुलमा हाल्ने त्यति वातावरण पनि थिएन र मलाई अब घरमै दाइसँग सिक भन्नुहुन्थ्यो। अब दाइले र भाइले त, दाइ भाइलाई त पढ्ने अनुमति थियो, केटी मान्छेले मात्रै हो।
ए, दाइले चाहिँ पढ्नु भएको थियो? ए, उहाँहरू स्कुल जानुभयो र उहाँबाट तिमीले केही सिक भनेर आमाले भन्नुहुन्थ्यो। अनि बुबाले चाहिँ
बुवा त म 9 वर्षको हुँदाखेरि नै बित्नुभयो, थाहा भएन मलाई।
त्यति थाहा भएन होइन?
अब
अनि अरू के के कुरा सिक्नुभयो आमाबाट? जस्तै दुना टपरी घाँस दाउरा भन्छन् होइन, लिप्ने पोत्ने भन्छन्, तपाईँले के के कुरा सिक्नुभयो?
मैले चाहिँ के अरे पिस्न सिकेँ, कुट्न सिकेँ, दुना टपरी गाँस्न सिकेँ, अब केलाउने छिन्किने हुन्छ त्यस्तो पनि सिकेँ, मैले गुन्द्री बुन्न पनि सिकेँ, घाँस दाउरा डोको बोक्न उकाली ओह्राली सब सिकेँ
चुला चौको भनौँ है।
चौको। हजुर। अब एउटा घटना भन्न मिल्छ कि मिल्दैन, म कान्छी छोरी, अब 3 भाइ बहिनी मात्रै, गाउँघरमा आमाहरूको आमा भनौँ सबैले अब बिडी खाने चलन थियो कि, अनि त्यसपछि आमाले मलाई के अरे बिडी सल्काएर ले भन्ने, अब पातको बिडी सल्काएर उताबाट ल्याउँदाखेरि त सर बाटामा निप्थ्यो। अब त्यसो गर्दाखेरि मैले बिडी खान सिकेँ सर।
ए, आमालाई बिडी सल्काएर ल्याइदिँदाखेरि तपाईँलाई पनि खान सिक्नुभयो। कति वर्षको उमेरमा?
त्यो त्यही अब 9 वर्षपछि, त्यति 9 वर्षको भित्रमै सिकिसकेको थिएँ सर त्यो।
बुबा बित्दाखेरि यहाँ 9 वर्षको हुनुहुन्थ्यो। बुबाको के कुरा याद छ तपाईँलाई अहिलेसम्म पनि? धेर थोर के कुरा याद छ?
बुवाले भन्नु पर्दाखेरि त्यो ढुङ्गाको खानीमा काम गर्नुहुन्थ्यो सर। हाम्रो त्यो विकट ठाउँमा त्यो ढुङ्गाको टाइल जस्तो बनाएर अनि घर छाउने चलन थियो, त्यसमा काम गर्नुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ गाँजा खानुहुन्थ्यो, अनि त्यो दिनभरको चिसो अनि माथिबाट गाँजाको लत, त्यसले गर्दाखेरि मेरो बुवालाई चाहिँ टिबी रोग लागेको थियो।
कति वर्षमा बित्नुभयो बुवा?
मेरो बुवा त्यस्तै 50-55 जस्तोमै उमेर होइन, रोगले खाएको।
ए, उमेर पुगेर होइन है, आफ्नै कारणले
त्यति बेला पनि दुःख अब यता ऋण यता त्यता गरेर उहाँ कलकत्तासम्म पनि पुर्याउनु भएको ठुलो दाजुले भनेर उपचारको लागि।
उपचारको लागि
र उहाँबाट तिमीले गाँजा नखाऊ, गाँजा नखाएपछि तिम्रो आयु अलि लामो हुन्छ, चिसो ठाउँमा काम नगर भनेर पठाउनु भयो अरे। अरे उहाँले चाहिँ त्यो छोड्नु भएन, काम पनि छोड्नु भएन र गाँजा खान पनि छोड्नु भएन। पछि त्यही उकुल्च्यो।
अनि बित्नुभयो है। रुनुभयो? यहाँलाई याद छ बुबा बित्दा रुनु भएको केही?
त्यो बेलाको घटना भन्न मिल्छ है सर?
भन्नुहोस् न।
त्यो बेलामा म सानै भए पनि साह्रै ऊ के अरे जहरिलो सर्पको जस्तो रिस थियो सर मेरो। अनि मेरो गाई गोठालो जाने बेलामा अनि अर्को जेठो बाउको छोरी र म खोलामा खेल्न भुलेछौँ, खेल्न लागेछौँ कि गाई गोरु एकै ठाउँमा हुने बेलामा अनि गोरु भैँसीसँग लगाएपछि बुवाले मलाई एक थप्पड पिट्नु भएको थियो। मलाई त्यो कुरा चाहिँ साह्रै पोलिरहेको थियो सर। मलाई
अहिले पनि?
माया नगरे पनि कमसेकम यसरी त कुट्न हुन्थेन भन्ने म त्यति बेलाबाट मलाई बुवालाई माया लाग्दैन थियो। र बुवा बितिसक्नु भएपछि म भित्रै मनले सोच्थेँ, मेरो आमालाई पनि मेरो बुवाले साह्रै दुःख दिनुहुन्थ्यो।
ए, आमाले पनि दुःख पाउनु भएको थियो, आमालाई पनि पिट्नुहुन्थ्यो अथवा अनि तपाईँलाई पनि पिट्नु भएर खासै माया लागेन भन्ने हो?
आमालाई कुटेको मैले थाहा पाइनँ सर, जस्तै जतिखेर पनि गाली गर्ने, अनि जस्तै मेलो मेसो आउँछ अनि त्यसपछि अब पहिल्यैदेखि झगडा गरिदिने आमासँग। आमाले फेरि यता त्यताबाट जुटाएर अनि हामीलाई मायाले खुवाउनुहुन्थ्यो, तर उहाँले चाहिँ कहिले त्यो माछा मासु भन्ने कुरा कहिले खानु भएन हाम्रो सामु।
किन नपुगेर नखानु भएको कि अथवा
नपुगेर भन्दाखेरि पनि के अरे मेरो ठुलो दाइ सानो बच्चा हुँदाखेरि मासु ल्याउनु भयो अरे बुवाले। त्यो मासु अब कति त थियो होला, त्यो अब केटाहरूले बाँड्दा ओर्दा सकियो होला। अनि त्यसपछि मेरो ठुलो चाहिँ दाजु पनि त्यही 4-5 वर्षको कतिको हुँदाखेरि अनि राति त्यो खाएर सुतिसकेपछि अब त्यो मासु त सिद्धियो। राति उठेर दाइले चाहिँ म मासु खान्छु भनेर भन्नुभयो अरे। भन्दाखेरि छैन बाबु मासु त खाएर सकियो भनेर आमाले भन्दाखेरि अनि आमालाई तैँले बच्चाहरूलाई नखुवाई नखुवाई आफ्नो भुँडी भर्न पर्ने त्यस्तै त्यस्तै गाली गरेको भएर आमाले कहिले खानु भएन। बुवा बितेपछि हामीले नै कर गरेर बल्ल आमालाई मासु खुवाउन लगाएको।
सम्झ्यो भने त मन छुन्छ नि है, दसतिर मन छुन्छ है।
मेरो आमाले साह्रै दुःख गरेर, अरूको त मलाई थाहा भएन, मैले जान्दाखेरि नै त्यो बेलाको चलन के थियो भने सर, अलि मध्यमवर्गीका छोरीहरू के अरे गार्जेन नभएको, बाउ नभएपछि त गार्जेन त हुँदैन नि त सर होइन। आमाको कसै त्यो ऊ नहुने त्यस्तो भएको भएर मेरो दिदीलाई माइली चाहिँ दिदीलाई पनि जबरजस्ती कसैले बिहा गरिदिएको थियो, भगाइदिएका थिए। अनि त्यसपछिबाट माइलो दाइ पनि त्यो बुवासँग झगडा भएर इन्डिया जानुभयो। त्यसपछि हामी तिनजना मात्रै भयौँ धेरै समयसम्म। अनि त्यसपछि अनि आमाले हामीलाई साह्रै माया गर्नुभयो। अनि त्यो बुवा बित्ताको दिनको एउटा घटना मलाई याद छ सर। अब सबै रुन कराउने गरे, कुनले खै कसले के भन्यो म खित्का छोडेर हाँसिछु क्या। मलाई त बुवा मऱ्यो भनेर मलाई दुःखै लागेन।
9 वर्षमा खासै धेरै कहाँ बुझिन्छ र, होइन र? तपाईँलाई पिट्ने बुवालाई बित्नु भयो, तपाईँलाई चित्त दुखेन त तपाईँको दोष होइन नि, होइन? 9 वर्ष छँदैखेरि तपाईँले बिडी खान सिक्नुभयो आमाले खाँदाखेरि। बुबा बितिसके पछाडिका अब दिनहरू भनिदिनुहोस् न, आमाको भनाइ के थियो बुवा बितिसके पछाडि? आमामा टेन्सन मुक्त भयो जस्तो लाग्यो कि अथवा झन् टेन्सनमा हुनुभयो आमा?
आमा टेन्सनमा हुनु भएन पछि, किनभने त्यो एउटा दबाब सकियो। बुवा हामीलाई जन्म दिने बुवा हुनुहुन्छ, आज कति वर्ष भयो उहाँको आत्माले सुख पाएको छ दुःख पाएको छ त्यो हामीलाई थाहा छैन। तर हाम्रा दाइ भाइहरूले पनि उहाँको ऊ पनि गर्नुहुन्न,
श्राद्ध गर्नुहुन्न, तिथिमा सम्झिनुहुन्न, त्यतिसम्म दुःख दिने?
त्यतिसम्म दुःख दिनुभयो।
तपाईँहरू सबै सन्तानले देख्नुभयो है बुबाले दिएको दुःख
सबै मैले सम्झेँ, साइलो भाइले पनि अलिअलि सम्झे होला, कान्छो भाइले चाहिँ सम्झिन, 3 वर्षको छ। दिदीहरूले त सम्झिनु भयो, उहाँ त ठुली ठुली हुनुभयो नि।
भने पछाडि उहाँ स्वर्गारोहण भइसके पछाडि पनि कसैले सम्झिँदैन?
मलाई याद छैन त सम्झेको, किनभने आमाको चाहिँ सम्झिनुहुन्छ।
आमाले पछि के भनेर बुवालाई सम्झिनु भयो अथवा आमामा थोरै टेन्सन मुक्त हुनुभयो भनेर तपाईँले कसरी थाहा पाउनुभयो? आमाले भनेर थाहा पाउनु भएको हो कि अथवा आमाको व्यवहारै त्यस्तै अलिकति खुसी हुँदै जाने, शान्ति मिले जस्तो आमालाई भयो जस्तो तपाईँलाई लाग्यो?
यस्तो छ त कस्तो भनेपछि आफूले तिनवटा छोराछोरी हुर्काउन त बाँकी नै थियो नै, तर पनि गाउँघरमा पढाउन थिएन, लेखाउन थिएन। अब वर्षमा एउटा टालो पाइन्थ्यो, त्यो जसरी पनि जुटाउनुहुन्थ्यो आमाले। मेहनती थियौँ हामी, हाम्रो आमासँग मैले पनि काम सघाउँथेँ। अनि त्यसपछि आमालाई चाहिँ यस्तो भयो कि अब के अरे गाउँघरमा पढ्ने लेख्ने भाडा तिर्ने यस्तो नभएको भएर हामीले आफ्नो काम गर्थ्यौँ। हामी तिन आमा छोराछोरी खुसी थियौँ। अनि त्यस्तैमा हाम्रो आमा पनि खुसी देखिनुहुन्थ्यो। पछि हामीलाई धेरै माया गर्नुहुन्थ्यो, कसैको रोकटोक भएन, कसैको दबाब भएन। अनि त्यसले गर्दा मैले सम्झेँ कि आमालाई पछि गाह्रो भएन, आमा पनि आफ्नो खुसीले बाँच्न सक्नुभयो।
तपाईँको विवाह कति वर्षमा भयो?
मेरो 13 लागेर 14 वर्षमा।
9 वर्षको हुँदा बुबा बित्नुभयो, 13 वर्ष पुगेर 14 लाग्दाखेरि तपाईँको विवाह भयो। कसरी माघी विवाह हो?
होइन सर, के अरे मेरो माइली दिदीको देवर भाउजूलाई छोड्न भनेर, मेरो दिदीलाई छोड्न भनेर हाम्रो माइती घरमा आउनुभएको थियो। अनि आएपछि उहाँले मलाई साह्रै मन पराउनु भयो अरे। तर पनि सर मैले एउटा रमाइलो कुरा त के गर्छु हजुरलाई भने, मलाई त्यति बेला पनि क्या मेरो आमाको दुःख, गाउँघरको दुःख देख्दा मेरो पनि लाउरे श्रीमान होस्, अनि मेरो एउटा छोरा होस् एउटी छोरी होस्, र म यो अभावमा मेरो छोराछोरीलाई कहिल्यै पर्न नपरोस्, र के अरे मेरो छोराछोरीलाई मैले राम्रो के अरे पालन पोषण गर्न सकुला भनेर मैले त्यो सोच्थेँ सर।
13-14 वर्षको उमेरमा एउटा लाउरे श्रीमान होस्, एउटा छोराछोरी होस्, तर यतिको दुःख उनीहरूले नभोगुन् भनेर सोच्नु भएको थियो 13-14 वर्षमा। त्यो कल्पना कसरी आउँदो रहेछ
कसरी आयो भने मेरो दिदी पनि लाहुर जानुभयो, अब अहिले लाहुरेसँग बिहा भएर लाहुरेसँग जानुभयो।
लाउरेसँग?
अनि त्यसपछि मेरो माइली दिदीको घर बेसरी विकट ठाउँमा, अझै विकट ठाउँ, त्यो दिदीको दुःख, मेरी आमाले भोगेको दुःख, हामीलाई खानाको अभाव, वर्षमा एकचोटि दसैँ आएपछि भात खान पाइन्थ्यो।
समाजले हेर्ने दृष्टिकोण है,
त्यसपछि त आमाले 50 पैसा दिनुहुन्थ्यो, ल बजार जाऊ भनेर। अब दुःख सुख एउटा टालो त नयाँ त जसले पनि दिलाउनुहुन्थ्यो। अनि जान्थ्यौँ, त्यो 50 पैसाले पनि सर त्यति बेला सुन्तला खान पाइन्थ्यो, तरुल भन्थे, त्यस्तो त्यस्तो थियो के। त्योहरू मेरो चाहिँ 50 पैसा क्या, 50 पैसा।
पैसाले, रुपियाँ पनि होइन, पैसा, पैसाले।
अनि त्यो 50 पैसा अझ 10 पैसा लिएर आमालाई दिन्थ्यो, त्यस्तो जमाना थियो।
त्यस्तो दिनबाट गुज्रे पछाडि तपाईँलाई छोरा र छोरी होस्, धेरै पनि नहोस्, तर दुःखमा नपरुन् भन्ने सोच आयो। अनि 13 वर्ष बाट 14 पुग्दा विवाह भयो, त्यो विवाह कसरी भयो?
त्यो विवाह कसरी हुनु, अब त्यसपछिबाट मलाई उहाँले मन पराउनु भयो, मलाई पनि लाहोर जाने इच्छा थियो, किन मेरो इन्डियामा जागिर अब सानो सानो जागिर रहेछ भनौँ न त्यति बेला त।
मन पराउनु भयो? उहाँ जागिरे हुनुहुन्थ्यो? ए, इन्डियामा जे सानोतिनो जागिर भए पनि इन्डियन लाउरे भन्थे त्यो बेला?
लाउरे भन्थे,
ए, इन्डियाबाट जेसुकै गरेर आओस् तर लाउरे भन्थे।
लाउरे भन्थे। अझ त्यो बेलामा एउटा टेप रेकर्ड बोकेर आउनु पर्थ्यो सर, फल्ना घरमा लाउरे आएको छ अरे, गीत सुन्न पाइन्छ अरे, नाच्न पाइन्छ अरे, मिठाई खान दिन्छ अरे भनेर खुब रमाइलो हुन्थ्यो सर।
अब भनिदिनुहोस् त, उहाँ इन्डियाबाट आएको इन्डियन लाउरे एक प्रकारको तपाईँलाई मन पराउनु भयो, तपाईँले चाहिँ कसरी मन पराउनु भयो त नि?
मेरो दाइ आएपछि हाम्रो गाउँमा घर थियो एउटा, त्यो घर चाहिँ साह्रै उथ्यो के अरे भन्नाले त्यहाँ दाउरा घाँसको कमी भएर बेसीमा हाम्रो गोठ भन्ने थियो ठाउँ थियो। हामीलाई विभाजित भएर बस्न पर्यो, म दाइ भाउजूसित बस्नुपर्ने भयो, जबकि म एक मिनटका लागि पनि आमा नभएर म बाँच्न सक्दैन थिएँ। अनि भाइहरूलाई लिएर आमा घरमा बस्नु भयो।
किन त्यस्तो बाध्यता?
त्यस्तो बाध्यता किन भयो भने अब घर पनि हेर्न पर्ने भयो, अब यता दाइ भाउजूलाई पनि अब काम गर्ने मान्छे चाहियो। अनि म त्यो बेलासम्म मलाई आमाले कुट्न पठाउनुहुन्थेन, पिस्न पठाउनुहुन्थेन। त्यस्तो बेलामा पनि दाइ भाउजूसँग बस्दाखेरि भाउजूले चाहिँ के अरे भाँडा माझ्ने बेलामा पनि साथै भाँडा माझ्नुपर्ने, के अरे दाउरा गर्न जानुपर्ने साथै साथै पानी भर्न जाँदा साथै मलाई अनि जस्तो कुरामा पनि उहाँले मलाई चाहिँ साथमा नलेसन काम नगर्ने के, त्यो चाहिँ म
किन त्यहाँ माया हो कि अथवा माया थिएन?
माया होइन, त्यो उहाँको स्वार्थ थियो।
एउटा व्यवहारबाट गुज्रेर अब एउटा व्यवहारमा पेलिएर है, तपाईँमाथि कामको दबाब होइन, आमासँग छुटेर बस्नुको पीडा भए पछाडि तपाईँले विवाह गर्न बाध्य हुनुभयो?
मलाई चाहिँ त्यो बेलामा कस्तो लाग्यो भने म आमासँग बस्न नसक्ने भएपछि मलाई त्यो बेलामा यो थाहा भएन है सर, मैले बिहा गरेर के गर्नु पर्ने त्यो कल्पना त मैले गरेँ होइन।
विवाह त कल्पना गर्नुभयो,
होइन अब बच्चा कसरी हुन्छन् र के गर्छन् भन्ने त त्यो एउटा कल्पना मैले गरेँ, तर त्यो बेलामा मैले त्यो सानो उमेरमा श्रीमानलाई कसरी भोग्नुपर्छ भन्ने कुरा त मैले पछि भोगेँ। त्यो पीडा झन् ठुलो भयो मलाई।
विवाह त गर्नुभयो, तर कसरी भागी विवाह?
कसरी भन्दाखेरि अब दिदीले अब यहाँ तँलाई गाह्रो भयो, गाह्रो बनाए त जा, उहाँ के अरे सुखसित पाल्नुहुन्छ मेरो देवर हो, भोलि तँलाई मान हुन्छ, सम्मान हुन्छ, तँलाई सुख हुन्छ भनेर अब त्यस्तो त्यो भनेर फकाएको फकाइ गर्नुभयो दिदीले।
भागी
अनि त्यसपछि कति महिना होइन 2-3 दिन होला नि, 6-7 दिन त उहाँ आएर बस्नु भएको थियो।
कति महिना फकाउनु भयो? 2-3 दिन। अनि
अनि धान काट्ने बेलामा बोल्यौँ, पानी दिने बेलामा बोल्यौँ, खाना खाने बेलामा बोल्यौँ। अनि त्यसपछि त अब अलिअलि अब ऊ पनि अब म सानी मान्छे, ऊ के अरे 15 वर्ष जेठो मान्छे त अब उसलाई त पुरा अनुभव भएको मान्छे पऱ्यो नि ऊ।
ए तपाईँ 13-14 वर्षको, उहाँ कति 20-25 वर्षको
25 वर्ष थियो सायद।
है? त्यो बेला अचम्मकै हो नि होइन र? अहिले भएको मान्छ र मान्छ। अनि भागी विवाह भयो, भागेर जानुभयो। अनि त्यस पछाडिका दिनहरू कसरी बिते? भाग्ने बेलामा आमालाई सोध्नुभयो? सोध्नु भएन?
आमा दाई भाउजू त्यो दिन थिए, त्यो गोठमै थियौँ सबै। अनि एउटा ब्लुज थियो मलाई मेलमेसामा दिएको। अनि मैले राति त्यो ब्लुज खोज्दाखेरि आमालाई चाहिँ शङ्का भएको थियो अरे, यो तैँले के गरिछस्, किन त्यो झोला खोतलेको छस् त भन्नुहुन्थ्यो। होइन केही नै होइन भने। अनि भोलि बिहान हाम्रो गाउँमा चाहिँ बाँदर धेरै लाग्ने भएको भएर कुकुरलाई लिएर अनि त्यो अलि माथि लिएर बाँधिदिनु पर्थ्यो, ताकि कुकुर भुकिरहन्थ्यो अनि बाँदर डराउँथ्यो क्या सर। अनि त्यो बाँध्न भनेर म निस्किने। अनि त्यसपछिबाट सल्टी पनि त्यहीँ आएर बसेको थियो त्यो दिन। अनि त्यसपछि म कुकुर बाँध्ने बहानाले गएँ। अनि त्यसपछि यता सल्टी र म अगाडि गयौँ, पानी परिरहेको थियो सर, असारको बेला थियो। अनि अलि अगाडि जाँदाखेरि हाम्रो छिमेकी भदैनीले देखी, अनि उसले पनि शङ्का गरी कहाँ जान। अनि मलाई चाहिँ त्यो पानीमा छाता थिएन सर त्यो बेलामा, ऊ रुझेर मलाई चाहिँ त्यहाँ के अरे आफ्नो सर्ट खोलेर अनि ओढाइदिएको थियो
झनै बढी माया गरे जस्तो भयो है।
भयो। अनि उसले सोधे होइन त्यो कमिज ओढाइ ओढाइ कहाँ लानु भएको तपाईँले भनेर भने त्यो भदैनीले, अझै पनि छ तिनीहरू हाँस्छन् अझै पनि। त्यसपछि त होइन तल बजारसम्म जाउँ भनेर गएको भनेर भन्यौँ। अनि त्यसपछि त आमाले चाहिँ ज्वाइँ नै भन्नु पऱ्यो नि, छोरी के अरे दिदीको देवरलाई ज्वाइँ नै भन्नु पऱ्यो, ऊ कतै टोइलेट गएको होला, छोरी कुकुर बाँध्न गएछ भन्ने एकछिन त्यो भान भएछ होइन। त्यसपछि जाँदै गयौँ सर, जाँदै गयौँ, खोला नाला यति उर्लिएको थियो। अब एकातिर दाइ भाउजूको पिरले हिँड्यो भने एकातिर आमाको माया त थियो त। अनि त्यस्तो गर्दा गर्दै गयौँ। अनि त्यसपछिबाट हामी प्युठानको माडी भन्ने ठाउँमा बस्यौँ सर।
माडी उहाँ मेरो त्यो रातभन्दा पनि 10-12 दिन हामी त्यहीँ बस्यौँ।
त्यो रात माडीमा बस्नुभयो। ए 10-12 दिन। कति लाग्थ्यो तपाईँको जन्म घरबाट माडी?
10-12 माडी जान त हामी त बिहानै हिँडेको सर, बेलुकी साँझ पुगेका, दिनभरि हिँडेर हिँडेर, गाडी थिएन।
दिनभरि।
अनि पुग्यौँ। पुगेपछि अनि त्यहाँको त्यो मित ससुरा हुनुहुँदैछ, अब उहाँले पनि भन्नुभयो यति सानो नानी किन ल्यायो होला भनेर। अनि त्यहीँ 10-12 दिन फेरि उहाँ पनि उतै इन्डियाकै लाउरे हुनुहुँदैछ, सँगै जाने भनेर हामी त्यहाँ 10-12 दिन त्यहाँ बस्यौँ। त्यसपछिबाट हामी इन्डिया गयौँ। इन्डिया गएपछि झनै गाह्रो भयो सर, किनभने अब न कोही थियो त्यहाँ।
ए त्यहाँ 8-10 दिन बसेर त्यहीँबाटै इन्डिया जानुभयो? अनि उहाँको घरमा लानु भएन?
हामी घरमा जाने उद्देश्यले गएको होइन सर, किनभने ऊ घरबाट अब बिदा भएर आइसकेको थियो।
ए घरबाट बिदा भएर खास गरी इन्डिया जानको लागि आउनुभएको। अनि भनेपछि तपाईँलाई पनि
दिदी पनि मलाई छोड्न आउनुभएको थियो।
ए
हामी फेरि त्यहाँ त्यो कुराकानी भइसकेपछि त्यो सोल्टीले मन पराइसके, दिदीले लौ हिँड्जाम भनेर मलाई उहाँ लानुभयो, आफ्नो घर लानुभयो। अनि लैसकेपछि हाम्रो दिदीले मलाई उहीँ फकाउनु भयो। अनि त्यसपछिबाट आएर फेरि के अरे म पनि बहिनीलाई छोड्न जान्छु भनेर अनि फेरि उताका दिदीका
भने पछाडि मूल घरमा नपुगी तपाईँ इन्डिया जानुभयो है। इन्डिया कुन ठाउँमा?
इन्डिया हजुरको मद्रासदेखि पनि 3 घन्टा अगाडि जानुपर्छ, तमिलनाडु भन्छ।
तमिलनाडुमा है। इन्डिया जानुभयो, इन्डियामा चाहिँ कति वर्ष बस्नुभयो?
म इन्डिया गइसकेपछि अब कति 6 वर्षसम्म बस्यौँ। त्यो 6 वर्षको बिचमा मेरो दुईवटा छोराछोरी भइसकेको थियो सर।
पहिलो सन्तान कति वर्षमा जन्माउनुभयो?
15 पुगेर 16 लाग्दाखेरि 16 पुगिसकेपछि छोरी जन्मेकी हो।
छोरी भागेर गई अनि इन्डिया पुगी भन्ने खबर आमालाई कहिले थाहा भयो?
पछि त थाहा भयो नि सर, अब सल्टी पनि नआउने सल्टिना पनि नआउने भएपछि त अब त आमालाई त थाहा भयो। अनि
अनि इन्डियाको दिनहरू कसरी बिते?
इन्डियामा पनि अब एउटा स्कुलमा जागिर गर्थ्यो मेरो श्रीमानले। अनि कहिले कम्पनीको चेयरम्यानको घरमा खाना पकाउँथ्यो, त्यहाँ पनि 100-150 त्यस्तै कति दिन्थे। अनि त्यसपछिबाट त्यो उसको चेयरम्यानको रिटायर हुने बेला आएछ। अनि सबभन्दा रमाइलो घटना त म हजुरलाई के सुनाउँछु भने त्यहाँ गइसकेपछि मलाई चाहिँ लोग्ने मेरो श्रीमानलाई भने मैले, मलाई पढ्न रहर छ, ऊ पनि धेरै पढेको मान्छे होइन बिचरा त्यस्तो गाउँमा। अनि मलाई चाहिँ त्यो बाह्रखरीको किताब ल्याइदिएर अनि यसरी यसरी पढ भनेर म त्यसरी पढेर अहिले यहाँसम्म। अब
कति वर्षको उमेरमा बाह्रखरी ल्याइदिनु भयो?
त्यो त्यहाँ पुग्दा बित्तिकै सर
भनेपछि 14-15 वर्षमा है बाह्रखरी ल्याइदिनु भयो।
त्यही 14 वर्ष
कतिसम्म पढ्नुभयो बाह्रखरी?
त्यो बाह्रखरी किताब पढेर जोडेर अनि के अरे मेरा कान्छा ससुरका देवर त्यहीँ हुनुहुन्थ्यो। अनि त्यो काम छोडेर त्यो मेम साहबसँग काम झगडा गरेर काम छोडेर म कहीँ बस्नुभयो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने के अरे मित दाइले मेरो 300 रुपियाँ खानुभएको थियो। 300 रुपियाँ त अहिले ठुलो रकम मानिन्थ्यो छ त्यो बेलामा त हजुर। अनि त्यसपछि मैले त्यो कति 15 दिन भएको थियो होला, त्यति सबै पढेर जोडेर मितलाई चिठी लेखेर मित आएर मलाई चाहिँ अनि मितले मलाई चाहिँ यस्तो के अरे पैसा खाइदिन्छस् भनेर मलाई चिठी पठाउनु भएको थियो भनेर मितले भन्नुभयो अरे।
अचम्मको कुरा, तपाईँले 15 दिन पढेर चिठी लेख्न सक्नुभयो 15 दिनमा?
होइन, मैले झुट बोल्दिनँ, जिन्दगीमा झुट बोल्दिनँ। त्यसमा फेरि अङ्ग्रेजी अक्षरमा ठेगाना थियो सर।
15 दिनमा बाह्रखरी छोएको 15 दिनमा चिठी लेख्न सक्नुभयो।
अनि
के के लेख्नुभयो याद छ?
मैले चाहिँ अब त्यसमा के भने तिनीहरू काटिएको अक्षरहरू जोडेर मितज्यू अनि आरामै हुनुहुन्छ, नमस्ते, आरामै हुनुहुन्छ होला, अनि यहाँ हाम्रो देवर गाउँ जाँदै हुनुहुन्छ, के अरे दाइले मित दाइले पैसा दिएन भनेर गुनासो पोखिरहनु भएको छ, अनि त हजुरको त राम्रै के अरे कमाइ रहेछ, अनि त्यति पैसा दिनुभयो भए हुन्थ्यो भनेर म त्यस्तै राम्रै पठाएको। तर आफूले लेखेर अनि
आफैले लेखेर? यो भिडियो धेरैले हेर्नुहुन्छ, यदि पत्याउनु भएन भने हिमा जिसी कस्तो कुरा गरेको होला भन्लान् है।
होइन नपत्याउनु रहेछ भने मैले अब म त्यसमा केही भन्न म सक्दिनँ, किनभने म झुट बोल्दिनँ, आजसम्म झुट नबोलेरै म यहाँसम्म आएकी हुँ।
है भनेपछि 6-7 वर्ष यहाँ भारतमा बस्नुभयो है। दिनहरू कस्तो राम्रै बित्यो, मध्यम बित्यो अथवा कष्टकर बित्यो?
कष्टकर त सर, अब कष्टकर भन्न त म त्यही लोग्नेको पीडा चाहिँ मैले अलि सहन सकिनँ।
कस्तो पीडा, कस्तो?
पीडा भन्नाले जस्तै म सानो उमेरको थिएँ, मिन्स भएको थिएन, अनि अब छोरा मान्छेले अब त्यस्तो भन्ने हुँदो रहेनछ होइन, त्यो मैले साह्रै पीडा भोगेँ। अनि म पहिलोचोटि मात्रै मिन्स हुन पाएको थिएँ, सायद मलाई त्यो अब लोग्नेको त्यो टर्चरले म सायद चाँडै मिच भयो होला। एक फेर मिच हुँदा बित्तिकै मेरो छोरी पेटमा आर्सी।
है
हजुर, अनि त्यही पीडा खपेँ मैले। त्यो पीडा मलाई साह्रै ठुलो पीडा लाग्यो सर, किन म मान्छे साह्रै सानो थिएँ होइन, पातलो थिएँ, अनि ऊ चाहिँ हाइटी थियो।
है।
अनि त्यो पीडा खपेँ। त्यसपछि त हामीलाई खासै त्यस्तो भएन। त्यसपछिबाट फेरि त्यो रमाइलो घटना त चिठीको घटना त छँदैछ। अनि चेयरम्यानहरू त्यहाँबाट रिटायर भएर जान लाग्यो हेर्नुहोस्। अब त्यो चेयरम्यान बाहेक त अरू कसैले त त्यहाँ सरकारी जागिर त दिँदैन थियो। फेरि त्यही मितलाई पछि बोलाएर अब उहाँ चाहिँ केही बोल्न सक्नुहुन्न। मैले भन्छु के अरे तपाईँ जाने भने त पहिले मलाई सरकारी जागिर दिनुहोस् भनेर भन्नुहोस् भनेर भन्दाखेरि आज पनि भन्न सकेन, भोलि पनि भन्न सकेन भनेपछि मैले फेरि मितलाई नै चिठी पठाएर बोलाएर अनि सरसल्लाह गरेर मेरो श्रीमानलाई सम्झाएर तपाईँले जसरी पनि भन्नुपर्छ भनेर, अनि तपाईँ पनि देवरले त झगडा गरेर निस्किनु भएको थियो। त्यसपछि अब तपाईँ रिटायर भएर जानुहुन्छ, मलाई सरकारी जागिर दिनुहुन्छ कि दिनुहुन्न, नदिएपछि म तपाईँको पछाडि म कहाँ जाने, मैले अब बच्चा बच्ची पनि भएँ भनेर भन्नुहोस् भनेर भन्दाखेरि अनि हामी मितले र मैले फोकस गर्दाखेरि उसले चाहिँ भनेछ। अनि भनिसकेपछि अब मेम साहबलाई चाहिँ अब यो त यति लाटो थियो, हामीले यसलाई जागिर नदिए भएको थियो, तर तँ बाठी भएको भएर त्यो बेला मलाई धेरै गाली गरेर सरकारी जागिर दिएको हो। त्यो सरकारी जागिर दिइसकेपछि उहाँ चाहिँ रिटायर भएर जानुभयो। त्यसपछि हामीलाई अर्को सरले दिल्ली ट्रान्सफर गर्नुभएको।
तपाईँ इन्डियामा कति 6 वर्ष बस्नुभयो?
त्यो 6 वर्ष इन्डिया मद्रासमा, त्यो तमिलनाडुमा बस्यौँ।
टोटल कति वर्ष इन्डियाभरि चाहिँ तपाईँ कति वर्ष बस्नुभयो?
म लगभग 18 वर्ष बसेछु
इन्डियाभरि 18 वर्ष बस्नुभयो। नेपाल आएको कति सालमा कति वर्ष भयो?
नेपालमा। हामी त्यति बेला 6 वर्ष त हामी त्यहाँबाट आउन सकेनौँ सर होइन, तर दिल्ली आइसकेपछि हामी त हरेक वर्ष
आउजाउ त भयो, तर तापनि सधैँ बस्ने गरी चाहिँ कहिले आउनुभएको भनेको?
बस्ने गरेर मलाई ठ्याक्कै कसरी गर्ने त्यो 50 सालतिर होला।
ए 50 सालमा तपाईँ।
गाउँको सम्पत्ति ल्याएको होइन, अनि हामीले त्यहीँ त्यो सरकारी जागिरबाट पैसा जोगाएर बर्दियामा घडेरी किनेर, जेठाजुहरू पहिले आइसक्नु भएको थियो, अनि घडेरी किनेर अब सासू देवरहरूलाई त्यहाँ राखेर हामी आउने जाने गरिरह्यौँ, त्यो क्रम चलिरहेको थियो।
अनि इन्डिया कहिलेदेखि जानुभएको छैन तपाईँ?
म त्यही 48-49 तिरबाट मैले सासूलाई दुईचोटिसम्म इन्डिया लगेर राखेको हो। सासूलाई उहाँ सन्चो भएन, उहाँ ग्यास्ट्रिकको बिरामी हुनुहुन्थ्यो। विगत ठाउँमा उहाँलाई पनि सुत्केरी अवस्थामा यता त्यता कान्छी सासू हुनुहुन्थ्यो मेरो सासू, बाहुन मेरो ससुरा, गिरीको छोरी मेरो सासू।
अहिले तपाईँको परिवार सोध्न मिल्छ कि मिल्दैन है? तितर बितर छ?
तितर बितर छ सर। अब फेरि थप भन्न परे योभन्दा पनि अझ दुःख घटना म फेरि बताउने छु होइन।
भन्नुहोस् त, छोटकरीमा भन्नुहोस् त के भयो दुःखको?
छोटकरीमा त अब त्यसो गर्दाखेरि सासू मेरो बिचमा चाहिँ अलिकति म बिरामी भएँ, म साह्रै बिरामी भएँ। त्यो बिरामीले पनि अलिकति खटपट भयो। त्यसपछिबाट मलाई चाहिँ त्यहीँ काम गर्ने केटाले चाहिँ मलाई मोहनी लगाइदिएछ। त्यो मोहनी लगाएको बेलामा म अलिकति पागल अवस्था जस्तोमा गएछु
इन्डियामा, दिल्लीमा
इन्डियामा, दिल्लीमा, नयाँ दिल्लीमा। अनि त्यसपछिबाट टोलाउने, अब लोग्नेले भनेको नमान्ने, छोराछोरीले माया नमान्ने, लोग्नेले देख्न मन नलाउने, अनि उसैको मात्रै माया लाग्ने, त्यस्तै त्यस्तै घटना हुँदाखेरि अनि त्यो एउटा घटना त छँदै थियो। अनि त्यसपछि फेरि झारफुक गरेर अब अहिले भन्नुहुन्छ झारफुक छैन भनेर भन्छन्, त्यति बेला मैले पनि पत्याएको होइन। त्यो झारफुक सकिसकेपछि पछि म धेरै बिरामी भएँ। अनि हामी दुईजनाको अनि त्यो मोहनीको कारण मैले उसलाई वास्ता गर्न नसक्या। अनि अर्को त्यो मोहनी लाउनेले चाहिँ आफ्नो क्याप्चरमा गर्न खोज्या। अनि त्यस्तो त्यो कारणले हामी दुईजनाको धेरै झगडा भयो। अनि त्यसपछिबाट फेरि नेपालमा आउने क्रममा सासूको हात भाँचिएर अनि देउरानीले हेला गरेको कारणले देउरानी पनि मरेर गइन्, उनी पनि स्वर्गमा बास होस्। त्यसले गर्दाखेरि तँ कि मलाई मारेर जा कि त मलाई पाल भनेर म त्यसरी पाल्न बसेँ। मेरो श्रीमानले मेरो छोराछोरी लिएर जानुभयो हो,
कसलाई पालेर बस्नुभएको?
सासूलाई
ए तपाईँले सासूलाई नेपालमा पालेर बस्नुभयो, श्रीमानले चाहिँ ए दिल्ली जानुभयो, तपाईँ यता एक्लै हुनुभयो।
छोराछोरी लिएर दिल्ली जानु।
अनि त्यस पछाडि के भयो?
त्यस पछाडि अब त्यही त हो नि सर, अब त्यस पछाडि अलि मोटीकाटी भएँ। अब राम्रो हुनु पनि एउटा श्राप रहेछ। अब त्यही माथिको लोग्ने स्वास्नी झगडा परेको।
खास गरी अहिले श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान चाहिँ कोलपुरमै हुनुहुन्छ अहिले। हाम्रो त्यति बेलै हाम्रो डिभोर्स भइसक्यो। मलाई त्यहाँ पाल्न लगाएर उहाँले चाहिँ उता लगेर बिहा गर्नुभएछ।
ए तपाईँले यहाँ सासू पालेर बस्नुभयो, उहाँले इन्डियामा विवाह गर्नुभयो।
अनि उहाँले चाहिँ मलाई धेरै
तपाईँ कानुनी रूपमै छुट्टिनु भएको हो?
कानुनी।
के के पाउनुभएको थियो तपाईँले सम्पत्तिको नाममा?
मैले केही मागिनँ सर। त्यसमा चाहिँ मेरो छोरीले पनि सुनिहोली, मेरो हेर्ली, मैले उसलाई पनि भनेकी छु। अब उता सौता भएपछि म उता जान सकिनँ सर, उसले लाँदै लाने भएन। हाम्रो अब सौतै ल्याइसकेपछि त मर्न सकिएन, त्यो जतिको ठुलो दुःख केही लाग्दो रहेनछ।
उहाँले छोडेर इन्डिया जानुभयो, उता विवाह गर्नुभयो, तपाईँ एक्लै यता हुनुभयो र तपाईँहरूको सम्बन्ध विच्छेद पनि भयो। छोराछोरीले अनि पछि आमा भनेर आउनुभयो कि भएन?
छोराछोरीले यस्तो रहेछ सर, छोराछोरीले आमालाई मायामा, मैले त 6 महिना बिहा गरेको 6 महिनासम्म मैले थाहै पाइनँ त। तिमीहरूले आमालाई खबर गर्यो भने म नेपाल लड छोडिदिन्छु भनेर भन्दो रहेछ बाउ चाहिँले। नेपाल उनलाई मनै नपर्ने, किनभने उहीँ जन्मेका मान्छे उनीहरू। त्यसपछि छोराछोरी पनि अलि लाटा सोझा जस्ता थिए। त्यसपछि 6 महिनापछि थाहा पाएँ कि त्यसपछिबाट त्यस्तो गर्दा गर्दै झगडा हुँदा हुँदै मलाई अनि त्यस्तै त्यस्तै घटना के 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 भयो, आरोप लगायो। अनि सासू मलाई फेरि छोडेर जानुभयो क्या फेरि।
अब छोटकरीमा भन्दाखेरि जे होस् तपाईँहरूको सम्बन्ध विच्छेद भयो है, त्यस पछाडिका दिनहरू कसरी बिते?
अब त्यसपछि अब म जान नसक्ने भएपछि म पनि अब फेरि मेरो छोरीलाई लिएर अब मेरो छोरीलाई राम्रोसँग यहाँ पाल भनेर छोडेपछि मेरो छोरीलाई पनि साह्रै गाह्रो भएर अनि ऊ इन्डिया नगई नमान्ने
बुबासँग
बुवासँग। अब यहाँ बस्दाखेरि जवान भएको केटी, सोसाइटी राम्रो थिएन हेर्नुहोस्। अनि त्यसपछि त्यो छोरीले मान्दै नमानेपछि अनि यो छोरीलाई लैजानुहोस् भनेर मैले उसले बिन्ती बिसाउँदाखेरि तैँले मलाई छोड्नुपर्छ भनेर उहाँले त्यो शर्त राखिसकेपछि मेरो छोरीको जिन्दगी बर्बाद नहोस्, यहाँ त अब कुनैले कुनैले त जिप्टाउँछ भनेर मैले त्यसरी
छोरीको लागि श्रीमानसँग सम्बन्ध विच्छेद गर्नुभयो
त्यसपछिबाट मैले छोरीले जिम्मा लगाइसकेपछि अब मेरो त त्यहाँ कोही भएन। अनि कोही नभएपछि अब मैले फेरि साँच्चै भन्नुपर्दा मैले दोस्रो बिहा गरेँ।
कति सालमा, कहिले?
अब त्यही 50-51 साल, कति 51 साल होला सायद।
तपाईँले पनि यता दोस्रो विवाह गर्नुभयो अनि
मेरो आधारै सकियो सर। अब बस्ने आधारै भएन मेरो।
आधारै सक्यो
छोटपत्र गरेपछि म कहाँ गएर बस्ने त?
अनि विवाह गर्नुभयो।
मैले फेरि अब त्यहीँ एउटा गाउँका अब भद्र भला आदमी मानेर बिहा गरेँ सर। तर उहाँबाट नि मलाई ठुलो धोका भयो।
ए उहाँबाट पनि अहिले उहाँसँग पनि सम्बन्ध विच्छेद भएको हो?
उहाँले पनि मलाई ठुलो धोका दिनुभयो, किनभने म त्यही ठाउँमा बस्न सकेको भए मेरो छोराछोरीले पनि गलतफहमी नहुन्थ्यो होला। त्यो बेलामा उहाँले मलाई सहयोग गर्नुभएको आफ्नो ठाउँमा छ होइन, उहाँले पनि दुःख पाउनुभएको थियो। अब उहाँको नाम नभनौँ।
कसरी सम्बन्ध विच्छेद भयो दोस्रो विवाहको चाहिँ?
दोस्रोमा झन् लफडा भयो सर। किन लफडा भयो भने मैले उहाँलाई चाहिँ के भनेको भने तपाईँको परिवार सम्हाल्ने जिम्मेवारी मेरो। अब गाउँ छोडेर कोलपुरको जस्तो ठाउँमा आइयो, आइसक्यो उहाँको श्रीमती लोग्ने बेहोर्न नसकेर हिँडेको भनेर भन्थे, ऊ पुरै पागल भएर हिँडिसक्नु भएको थियो। अनि म त्यहाँ आइसकेपछि अब छोराछोरीलाई पढाएँ, छोरी ठुलो छोरीको बिहा भएको थियो, कान्छी छोरीको बिहा गरियो, जेठा छोराको पनि बिहा गरियो। जेठा छोराको बिहा गरिसकेपछि अनि सम्पत्ति कमायौँ नि क्या हामीले, कमायौँ, सम्पत्ति कमायौँ, त्यहाँ बस्ने बास बनायौँ। त्यसपछि जेठी बुहारीसँग पनि अलिकति मिलन्ती भएन। बिहा गरिसकेपछि उनीहरूको माग के भयो भने अनि त्योभन्दा पहिले कसरी झगडा भएको थियो भने मैले भर्खर जमेका छौँ, छोराछोरीको आमा फिर्ता ल्याउने कुरा भयो क्या, गाउँघरमा राख्ने आमालाई। अनि भनिसकेपछि मैले के भने मेरो पनि इज्जत हो, मैले पनि छोराछोरी छोडेँ तपाईँको लागि, अहिले केही समयसम्मको लागि के अरे छोराछोरीलाई अब मैले पनि त्यो बुद्धि पुऱ्याइनँ। अब उनीहरूको छोराछोरीको माया लाग्यो होइन, अब बिहा गरिसके छोराछोरीलाई तेरो आमालाई यस्तो दुःख दिएको छ भन्दा त समाजले भन्दा त उनीहरूलाई नराम्रो लाग्यो होला। त्यो कुरा मैले
म दोस्रो तपाईँको अर्को भिडियो पनि बनाउला, कथा लामो छ है, आज एउटै भिडियोमा पुरै सम्भव हुँदैन। खास गरी त फेरि अर्को भन्नुहोस् ल।
त्यही भएर टुङ्ना भन्दैछु हजुरले अर्को अर्कोमा जाँदै हुनुहुन्छ। अब त्यति भइसकेपछि उहाँसँग पनि एकदमै साह्रै गाह्रो भयो। मैले उहाँसँग एउटा बिन्ती बिसाएको के थियो भने अब बुहारी आइन्, नाति पनि भयो, मिल्न सकेन, नसकेपछि मलाई छुट्टै राखिदिनुहोस्, सम्पत्ति छुट्याउनु परेन, म पनि केही गरेर खान सक्छु, तपाईँ आफ्नो छोराछोरीसँग बस्ने भए पनि मलाई छुट्टै राखिदिनुहोस् भनेर भन्दाखेरि उहाँले चाहिँ यसलाई छुट्टै राखिदियो भने मेरो छोराछोरीले हेला गर्छन् भन्ने प्रवृत्ति आयो। त्यसपछि उहाँलाई पनि छोडिदिएँ।
अनि काठमाडौँ आउनुभयो, त्यहाँबाट
अनि त्यसपछि काठमाडौँ आएँ सर। अनि त्यसपछि
कहाँ बस्नुभयो काठमाडौँ आएर?
म सुरुमा आएर कहाँ बसेँ, थानकोट बसेँ, कता कता बसेँ सर, धेरै वर्ष भयो बिर्सेँ मैले।
काम पनि गर्नुभयो है यो बिचमा, के के काम गर्नुभयो?
काम नगरिकन त कसले पालेको?
मैले पहिला पहिला त यस्तो कारखानाहरूमा काम गरेँ, अनि त्यसपछिबाट आएर सबभन्दा मुख्य कारखाना भनेको मैले नारायणथानमा गरेँ।
अनि
अनि उहाँ त्यहाँबाट मलाई अलिक सम्भव भएन। त्यसपछिबाट म फेरि गाउँमै कतै उतै माइततिर गएर बसेँ। अनि त्यसपछि यता आउने उता जाने कोही त थिएन मेरो।
दोस्रो विवाहबाट सन्तान त भएन है?
भएन, दुवैजनाको हाम्रो आफ्नो आफ्नो हिसाब थियो, परिवार नै थियो ड्युटी।
अनि त्यस पछाडि काठमाडौँ आउनुभयो। काठमाडौँमा अहिले आएको कति वर्ष भयो तपाईँ काठमाडौँमा यसरी सङ्घर्ष गरिरहनु भएको?
मैले काठमाडौँमा आएर धेरै सङ्घर्ष गर्ने, रेगुलर सङ्घर्ष गरेको त अहिले लगभग 77 सालबाट हो सर। त्योभन्दा यता त कहिले काउसदे सानीमा कहाँ बस्ने, कहिले मेरै माइत गएर बस्ने, यता भाडा पनि सस्तो हुन्थ्यो त्यति बेला त।
77 साल।
अनि एक महिना काम गरेँ, 2 महिना माइत गएर बसेँ त पुगी त गयो, माइत केही चाहिन्थेन, अब भाडा तिर्ने पैसा पुगिहाल्थ्यो।
अहिले चाहिँ 77 सालदेखि काम।
अहिले 77 सालदेखि म त्यति कतै गएको छैन, यतै उसमा काम गरेर भुलेको थिएँ। अब काम गरेर खानु ठिकै, भाडा तिर्न ठिकै। अनि त्यसपछिबाट अब आमाहरू नभएपछि, आमा पछि बित्नुभयो। अब त्यो बितेपछि फेरि माइत जाने पनि त्यति सम्भव पनि भएन। बेला बेलामा जान्थेँ। अहिले चाहिँ पोहोरको तिहारमा गएको थिएँ। अब सम्भव छैन, अबको तिहारदेखिबाट म जाँदिनँ,
अब माइत पनि नजाने
माइत जाँदिनँ म।
कहिले पनि। तपाईँ 13-14 वर्ष छँदाखेरि एउटा पानीमा भिजेर रुजेर त्यो असार श्रावणको भेलबाडी तरेर आफ्नो कर्म घर जानुभयो। तपाईँको जीवन पनि एउटा दर्के पानीले सधैँभरि लखेटे जस्तो, चुटे जस्तो, भिजे जस्तो, एउटा वैवाहिक जीवन पनि त्यस्तै भयो, पानीले चुटे जस्तो। धेर थोर आँसुले पनि चुट्यो नि, हो?
मलाई धेरै आँसु त्यो त्यसमा मैले उहाँलाई मात्र पनि दोष दिन्न, मेरो पहिलो श्रीमानलाई पनि दोष दिन्न। र दोष त्यसमा मेरो पनि थियो। किन थियो भन्नुहुन्छ भने मैले बच्चाहरूलाई पनि राम्रो पाल्न सकिनँ, किनभने आफू नै सक्षम थिइनँ म। मैले कमसेकम 16-17 वर्षको उमेर भएर मैले छोराछोरी जन्माउनु पाएको भए मैले पनि केही तिनलाई राम्रो परवरिस गर्न सक्थेँ, माया गर्न सक्थेँ। अनि त्यो बेलामा चाहिँ आफू त बच्चै जस्तो लाग्थ्यो, बच्चाहरूलाई पिराउँदाखेरि मैले कुट्थेँ बच्चाहरूलाई।
है, ए धेर थोर आफ्नो पनि गल्ती थियो भनेर तपाईँ स्वीकार्नुहुन्छ है?
होइन, एकपट्टिको मात्रले गरेपछि त कानुनले पनि छोड्दैन थियो नि, गल्ती त मेरो पनि थियो।
अनि दोस्रो घरबार पनि भएन, त्यस पछाडि अहिले माइतीमा पनि तपाईँ जान्न भनेर भन्नुहुन्छ। माइतीमा नजाने कि अब प्युठान पनि नजाने, कपिलवस्तु पनि नजाने।
अनि
77 सालदेखि काठमाडौँमा सङ्घर्ष गर्दै आउनु भएको छ।
गर्दै आउँदा गर्दा अहिले मैले गएको पुसको महिनादेखि मलाई चाहिँ यो नाटक क्षेत्रमा घुस्न मन लाग्यो।
किन घुस्न मन लाग्यो? मैले अब सोधेँ, तपाईँको जीवनै एउटा फिल्म जस्तो, एउटा नाटक जस्तो, एउटा उपन्यास जस्तो, मान्छे फेरि नाटकमै जोडिनु भयो। यो नाटकमा कसरी जोडिनु भयो छोटकरीमा भनिदिनुहोस् त।
मेरो जिन्दगी नाटक भयो सर। त्यो नाटक जुन गयो त्यो नाटक अब फेरि म नाटक गरेर देखाउने त्यो इच्छा लाग्यो मलाई।
कसरी नाटक सिक्न पुग्नु भयो छोटकरीमा भनिदिनुहोस् त।
अब चाहिँ उहाँले चाहिँ त्यो एउटा होटलवाला राधिका बहिनी हुनुहुन्छ, जो मैले अघि हजुरलाई पनि त्यहाँ देखाएँ, बसिरहनु भएको थियो उहाँ। उहाँले चाहिँ उहाँ दिदी उहाँ कहाँबाट आउनुहुन्छ भन्दाखेरि त्यो म्याडम आउँदाखेरि उहाँ फिल्म नाटकबाट आउनुहुन्छ, नाटक खेलेर आउनुहुन्छ भनेर उहाँले भन्नुभयो। मैले पनि सोध्न मिल्छ उहाँलाई भनेर भन्दाखेरि मिल्छ भनेपछि उहाँले चाहिँ त्यहाँ गएर तालिम लिनुपर्छ, 6 महिना तालिम अनिवार्य लिनुपर्छ, अनि त्यसपछिबाट तपाईँ नाटकमा सहभागी हुन सक्नुहुन्छ भनेपछि म त्यहाँ छिरेको सर।
है, अब आज तपाईँलाई के के गर्न आउँछ नाटकको? रुन आउँछ, हाँस्न आउँछ?
मलाई रुन आउँछ, कमेडी गरेर हँसाउन आउँछ।
आज एउटा कमेडी पनि गरिदिनुहोस्, एउटा रुनी संवाद पनि गरिदिनुहोस्, हुन्छ?
अब रुनी भन्ने कुरा पनि अब जस्तै
जस्तै एउटा रोएको संवाद गरिदिनुहुन्छ तपाईँ?
गरिदिन्छु।
लौ एउटा गरिदिनुहोस्, अनि हामी संवादका अन्त्यमा पनि छौँ।
अब यो रियलको गर्ने कि नाटकको गर्ने कि रियल गरिदिनु? रियलको।
रियलको गरिदिनुहोस्, तर नाटक जस्तो, नाटकमा जसरी सिकाउँछ नि रियलमै गरिदिनुहोस् न ल।
त्यसो भए सर म नाटकै जस्तो गर्छु, मेरो घटना घटेको हो। अनि जुन दिन मेरो सौता आएको छ अरे भन्ने मलाई थाहा भयो, अनि त्यो दिन मलाई साँच्चै मर्न मन लाग्थ्यो सर,
है,
र म धेरै रोएको थिएँ। त्यसपछि म राति 12 बजे छिमेकीको घरमा पुगेको थिएँ।
र मेरो छिमेकी दिदीले भन्नुभएको थियो, तपाईँको दुईवटा छोराछोरी छन्, रुनुहुन्न भन्नुभएको थियो सर। त्यो दिन सम्झिँदा अहिले नै आँसु आउँछ। तर मेरो जीवनमा धेरै दुःख भयो। मेरो कति शत्रु होलान् तेरो बेहोराले भन्लान् होइन, यो मान्छेले गरेर हुँदो रहेछ, तर भगवान्ले जे जे लेखेर देखेको त भोग्न त पर्दो रहेछ सर होइन। अनि यस्तै हो सर,
होइन, यो नाटक हो कि तपाईँ यथार्थ गरिरहनु भएको छ? दुइटै कुरा दुइटै
यथार्थको नाटक नै हो। अब मेरो
होइन। तपाईँ 30 सेकेन्ड पनि लागेन तपाईँको आँसु खस्नलाई, कति तयारी हो।
लाग्दैन लाग्दैन लाग्दैन।
अब निष्कर्षमा तपाईँको जीवन एउटा नाटक जस्तो र त्यही नाटक एउटा नाटकमा देखाउनको लागि तपाईँ नाटक सिकिरहनु भएको छ। हामी संवादको अन्त्यमा छौँ। तपाईँ नाटक सिकिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। केही महिना पछाडि नाट्य क्षेत्रमा तपाईँ चम्किँदै हुनुहुन्छ, तपाईँ भूमिका गर्नुहुन्छ, सक्नुहुन्छ है।
हाम्रो जम्मा 2 महिना छ। अब यो 2 महिना सक्यो भने यो 6 महिनाको हामीले एउटा नाटक निकाल्छौँ। त्यो नाटक निकालेपछि अब कुन थिएटरमा देखाउनुहुन्छ सरहरूले?
तपाईँको दमदार प्रस्तुति हुन्छ, तपाईँलाई एकदमै राम्रो भूमिकामा राख्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस पछाडि तपाईँको जीवन त फेरिन्छ है।
मैले आशा गरेको छु सर, मैले दुःख गरेको छु र अलिकति म कमजोरी के देख्यो भने मैले इङ्ग्लिस बोल्न जान्दिनँ, त्यो पनि मैले कोसिस गर्छु त गर्छु, म बोल्छु त बोल्छु, यति मेरो हिम्मत छ। र अलिकति त्यो अब लाभस्कीहरू अब यो के के भनेको मैले अलि नबुझेर मलाई गाह्रो भएको, अनि यति मैले कोसिस गर्दैछु। मलाई अलिकति मलाई के हुन्छ भने यो आर्थिकले अलिकति मलाई पेलेको छ
केही समय
केही समयका लागि। नभएदेखि म त्यो अङ्ग्रेजी बोल्ने ठुलो कुरा होइन, मैले चाहिँ बुझ्न सबैको बुझ्छु तर उत्तर दिन सक्दिनँ।
हामी संवादको अन्त्यमा छौँ। तपाईँले पहिलो नाटक गरिसके पछाडि फेरि म तपाईँको बाँकी जीवन सङ्घर्षको कथासहित फेरि अर्को संवाद गर्नेछु। तपाईँ सङ्घर्ष गरिरहनु भएको छ, मैले हजुरलाई रिक्वेस्ट गर्दाखेरि संवाद गर्ने अवसर दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा तपाईँ के भन्नुहुन्छ?
मलाई पनि अन्तर्राष्ट्रिय रङ्गमञ्चशालामा अन्तर्राष्ट्रिय नाचघरमा गएर मलाई टाइम दिएर अनि यहाँसम्म एउटा अन्तर्वार्ता गर्ने मौका दिनुमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले मेरो जीवनको कथा सुनाएँ, कसैले रिस उठेको होला, गाली गर्नु होला, मलाई केही फरक परेन। मैले कसैलाई गलत भनेको छैन, मैले कसैलाई झुट बोलेको छैन र मैले मेरो जीवनमा भोगेको कुरा मैले बोल्न पाउन पर्ने थियो। आजसम्म मैले मौका पाएको थिइनँ, आज मैले मौका पाएँ, यसका लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हामी तपाईँको नाटक हेर्नेछौँ, प्रदर्शन भए पछाडि तपाईँको नाटक हेर्नेछौँ, नाटक पछाडि फेरि म अर्को संवाद गर्छु। आजलाई धन्यवाद है।
हजुर धन्यवाद।